हेलो साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ सुन्तला खाँदैछु है, आफ्नै बारीको सुन्तला, त्यो पनि आफूले रोपेको। यदि तपाईँले यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले सुन्तला त खानु नै हुनेछ र यो बोक्रा छ नि, यो बोक्रा यसरी गोजीमा राख्नुहुनेछ अथवा तपाईँको घरमा अथवा चाहिँ जे छ त्यसमा लगेर जम्मा गर्नुहुनेछ। मैले पनि अहिलेसम्म सुन्तलाका बोक्राहरू फाल्ने गरेको थिएँ, अब म यो बोक्राहरू फाल्ने छैन। र तपाईँले पनि सुन्तला खाइसकेपछि बोक्रालाई नफाल्नुहोस्। यो बोक्राबाट के बन्छ त? यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले जान्नुहुनेछ। यति चाहिँ बोक्राहरू जम्मा भएको छ, सुन्तलाको बोक्राहरू। यसलाई म यसरी पानी हालेर मजाले यसलाई सर्वप्रथम चाहिँ पखाल्दैछु। यो सफा गर्दैछु यसलाई, र सफा गरिसकेपछि यसबाट म केही परिकार बनाउँदैछु। र पखालिसकेपछि चाहिँ मैले यो बोक्रालाई चाहिँ मसिना बोक्रामा रूपान्तरण गरेको छु। जो जो ठुल्ठुला बोक्राहरू थिए त्यसलाई मैले मसिनो आकारमा टुक्रा बनाएको छु र अहिले चाहिँ यस्तो मसिना मसिना आकारमा यी टुक्रा बनिसकेका छन्। जो हामीले चाहिँ अब सुन्तला बोक्रा छोडाउँदा चाहिँ कोही ठुला हुन्छन्, कोही साना हुन्छन्, सकेसम्म यसलाई म मसिनो र एकनासको बनाउने कोसिस गरेको छु र गर्दैछु। अब यो बोक्रालाई चाहिँ मैले यो अर्को भाँडामा खन्याएर पानी भएकोमा चाहिँ यसरी हालिकन यहाँ चुलोमा बसालेको छु। यो पानी मात्रै हो, यसमा केही पनि मिसाइएको छैन। यो पानीमा म यो बोक्रालाई चाहिँ उमाल्दैछु। यहाँनिर मैले आगो बालेर अहिले चाहिँ यो सबै बसालेर यसरी चाहिँ सबै बोक्राहरूलाई यो अर्को भाँडोमा चाहिँ, अर्को सफा भाँडामा चाहिँ यसरी उमाल्न राखेको छु। आगो बल्दैछ र यहाँ चाहिँ यो बोक्रा हालेर पानी हालेर चाहिँ मैले उमाल्नको लागि 10-15 मिनट चाहिँ यहाँनिर छोड्दैछु। देख्न सक्नुहुन्छ अहिले चाहिँ मजाले उम्लिरहेको छ पानी। यो मजाले यसलाई मैले उमाल्दैछु र 10-15 मिनट हुनासाथ म चाहिँ यसको पानी सबै तर्काएर यो पहिलाकैमा तर्काएर हाल्नेछु। यो अझै 10-15 मिनट भइसकेको छैन, यो चाहिँ अझै उम्लियोस् केही बेर। त्यसपछि म यसको पानी जुन सबै निस्केको पानी छ, यो बचेको पानी छ, उमालेर त्यसलाई म पानी चाहिँ यसमा तर्काउनेछु। र 10-15 मिनटपछि चाहिँ मैले सबै पानी चाहिँ यसबाट तर्काएर यहाँनिर खनाइसकेको छु। र यति यो जुन बोक्रा चाहिँ हाम्रो यो छ, यो पानी मैले 10-15 मिनटपछि उमालेको बाँकी रहेको पानी यता खनाइसकेको छु र यसमा फेरि मैले पानी थप्दैछु र अझै अर्को 10-15 मिनट हामीले यसलाई उमाल्नेछौँ। यसलाई हामीले दोहोऱ्याएर दुई पटक चाहिँ यसरी उमाल्नुपर्ने हुन्छ। दुई पटक उमाल्दाखेरि चाहिँ हामीले बनाउन लागेको परिकार चाहिँ मिठो र कडा बन्छ, यो चाहिँ टेस्टी बन्छ। त्यसकारण यसलाई चाहिँ हामी दुई पटक उमाल्दैछौँ। पहिलो उमालेको पानी यता खनाइसकेको छु र फेरि यसलाई अर्को पानी खनाएर फेरि उमाल्दैछु। र फाइनल्ली फेरि दोस्रो पटकको उमाल्ने क्रममा अब चाहिँ यो चाहिँ अब 10-15 मिनट फेरि दोस्रो पटक चाहिँ यो उम्लिसकेको छ। अब फेरि म यो पानी जुन छ यसलाई म फेरि पहिलेको पानी भएको ठाउँमा खनाउँदैछु र यो बोक्रालाई चाहिँ अब छुट्याउँदैछु। अब यो उमाल्ने दोस्रो पटक उमाल्ने काम चाहिँ अब बन्द गरेर म यो पानीलाई चाहिँ यसमा तर्काउनेवाला छु। र दुई पटक उमालिसकेपछि अब बोक्रा हाम्रो फेरि यस्तो भइसकेको छ। अब म यो दुई पटक उमालेर बचेको जुन बोक्राहरू छन् सुन्तलाको बोक्रा, यसमा म सानो गिलासले यति जुन अलिकति नभरिने गरी आधाभन्दा थोरै बढी चिनी यसमा चाहिँ यसरी राख्दैछु। र पुनः यसमा चाहिँ पानी थपेर अघिको भन्दा अलिक कम पानी राखेर म यसलाई चाहिँ पुनः चिनी राखेको यो बोक्रामा चाहिँ पानी मैले थपेँ र अब यसलाई फेरि म उमाल्दैछु। अब चाहिँ यो पानी नसुकन्जेलसम्म म यसलाई उमाल्नेछु। अब देख्न सक्नुहुन्छ मजाले उम्लिँदैछ।
चिनी पानीसहित यसमा चाहिँ चिनी हालिएको छ र पानी पनि छ। अब यो पानी नसुकन्जेल चाहिँ मैले यहाँनिर यसलाई उमाल्नेछु। यो मजाले उम्लिँदैछ। अब लगभग चिनी पानी चाहिँ सुकिसकेको छ। अब म यसलाई निकालेर यहाँनिर खनाउँदैछु। यसरी चाहिँ यो खनाएर मैले यहाँनिर सेलाउन राख्नेछु। केही बेर चाहिँ यो खनाएर म यहाँनिर सेलाउन छाड्नेछु। यो चाहिँ अब मैले खनाएर यसलाई चाहिँ मैले अब यहाँनिर सेलाउन छोडिदिएको छु। केही बेर यो चाहिँ अब यहाँनिर सेलाउँछ। यहाँनिर मैले खनाइसकेको छु। मैले यति चिनी यो ग्राइन्ड गर्ने ग्राइन्डरको माथिपट्टि यसरी माथिपट्टि हालेको छु। यो मैले ग्राइन्डरमा लगाएर जोड्नेछु र यो चिनी यति जुन चिनी छ यसलाई अब म धुलो बनाउनेछु, एकदमै धुलो बनाउनेछु, मसिनो पिठो जस्तो बनाउनेछु यति चिनीलाई चाहिँ। फाइनली यो चाहिँ ग्राइन्ड भइसकेको छ। हेर्दैछु, यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै धुलो, पिठो जत्तिकै धुलो भएको छ यो चिनी चाहिँ। अब चाहिँ म ग्राइन्ड गरेको जुन धुलो चिनी थियो त्यसलाई म यो अर्को प्लेटमा खनाउँदैछु। यसरी सबै यहाँनिर खनाएको छु, देख्न सक्नुहुन्छ एकदमै मैदा सरह यो चाहिँ धुलो भएको छ। अब यो चिनीमा जुन अघि बनाएको, जुन हामीले बनाएको परिकार थियो सुन्तलाको बोक्राको, अब यसलाई म यसरी यहाँनिर यसरी मजाले डुबाउँदै साइडमा राख्दैछु। यसरी मजाले डुबाउँदै सबैलाई प्रत्येकलाई चाहिँ म यसरी डुबाएर राखेर यसरी छुट्टै राख्नेछु। सबैलाई म यसरी गर्दैछु, सबैलाई म यसरी लपेट्दैछु। यहाँनिर धुलो चिनीमा लपेटेर यसरी छुट्टै राख्ने कोसिस म यहाँनिर गर्दैछु। फाइनली सुन्तलाको बोक्राबाट बनेको यो क्यान्डी चाहिँ तयार भइसकेको छ। तपाईँहरूले पनि आफ्नो घरमा खेर फालिने यो सुन्तलाको बोक्रालाई चाहिँ क्यान्डीमा रूपान्तरण गरेर आफैले अथवा आफ्नो परिवारका सदस्यहरूलाई चखाउन अथवा पाहुनाहरूलाई पनि खुवाउन सक्नुहुन्छ, या महोत्सवहरूमा चाहिँ लगेर तपाईँहरूले सुन्तलाबाट बनेको क्यान्डी खानुहोस् है भनेर तपाईँले प्रचार गरेर बेच्न पनि सक्नुहुन्छ। अबदेखि सुन्तलाको बोक्रा फाल्न छोड्नुहोस्, यस्तै दामी मिठो सुन्तलाको बोक्राबाट बनेको क्यान्डी तयार पार्नुहोस्। Thank you. ए म तर्सी राम्रो खानु कस्तो रहेछ सुन्तलाको क्यान्डी हो, कस्तो छ? गाईहरूले त खाँदैनन्। सुन्तलाको बोक्राबाट बनेको क्यान्डी कस्तो बन्यो त ल? कस्तो रहेछ?
गजब छ।
मिठो छ?
मिठो छ।